निवर्तमान प्रधानमन्त्री ओलीले जेन्जीलाई लेखे यस्तो पत्र। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना लागि पद प्रतिष्ठा भन्दा अहिलेको अवस्था जोगाउनु आफ्ना लागि महत्त्वपूर्ण भएको दावी गरेका छन्। एमाले निकट प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले राजधानीको शिवपुरीबाट जेन्जी पुस्तालाई लेखेको पत्र फेसबुक मार्फत सार्वजनिक गरेका छन्। पत्रमा ओलीले व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने विश्वास राखेको बताएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने ओली नेतृत्वको सरकारको निर्णयले ट्रिगर गरेर सुरु भएको आन्दोलन भ्रष्टाचार विरोध आन्दोलनमा रूपान्तरण भएको थियो। सोमबार सुरु भएको प्रदर्शन देशव्यापी बनेपछि हालसम्म 2 दर्जनभन्दा बढीले ज्यान गुमाइसकेका छन्। मंगलबार जेन्जी आन्दोलन चर्किएपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। लगतै उनलाई बालुवाटारबाट नेपाली सेनाले हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लगेको थियो। बुधबार भने प्रिय जेन्जी बाबु नानीहरू भन्दै पत्र लेखेका ओलीले आफू शिवपुरीमा रहेको पनि खुलाएका छन्। ओलीले पत्रमा आफूले निजी सम्पत्ति सबै राष्ट्रका नाममा दिएको उल्लेख गर्दै भनेका छन्, मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरो लागि कहिल्यै ठुलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। यस्तो छ ओलीले जेन्जीलाई लेखेको पत्र। प्रिय जेन्जी बाबु नानीहरू, आज शिवपुरीको यो एकान्त सुरक्षा घेराभित्र बसेर नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु। मेरो मनमा तिमीहरूकै अनुहार नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना बाबु नानीहरूलाई मैले देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, यो सानो शरीरको न्यानो स्पर्शले म भित्र एउटा अद्भुत आनन्द भर्छ। मलाई बच्चाहरूको वरिपरि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाईँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्। तर पनि बा बन्ने मेरो रहर कहिल्यै मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीहरूको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्। त्यो पीडाको घाउ आज पनि आलै छ। तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनुपर्छ भन्ने मान्यता राखे। तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, यो मेरो कार्यकालमा राज्य तर्फबाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्षमा उभिएँ, किनकि मैले आफ्नो जीवनमा हिंसाको क्रूरता भोगेको छु। त्यो दोस्रो दिनको आन्दोलन जति विध्वंसात्मक भयो, मलाई विश्वास छ तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूको निर्दोष अनुहार देखाएर तिमीहरूको भावनामाथि खेलेर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। देशका महत्त्वपूर्ण रेकर्ड भएका कार्यालयहरूमा आगजनी गर्ने, कारागारबाट कैदीहरू छोड्ने जस्ता गतिविधिहरू यत्तिकै भएका होइनन्। यी सबै पछाडि गृह षड्यन्त्र लुकेको छ। यो व्यवस्था जुन हामीले अनगिन्ती दुःख र बलिदानबाट ल्याएका हौं, त्यो बेला हामीले बोल्न पाउँदैन थियौं, भेला जम्मा हुने छुट थिएन, प्रश्न गर्न पाइँदैन थियो। अन्धकारमय यो अवस्थासँग लडेर सङ्घर्ष गरेर हामीले उज्यालो व्यवस्था ल्यायौं। आज तिमीहरूले आफ्नो आवाज उठाउन पाएका छौ, आन्दोलन गर्न पाएका छौ भने त्यो यही व्यवस्थाको then हो। आज यो व्यवस्था नै कत्लेआम गर्ने प्रयास भइरहेको छ। यसमा तिमीहरू संवेदनशील हुन जरुरी छ। नानी बाबुहरू, स्वभावले म अलि जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद अप्ठ्याराका बीचहरूमा यहाँसम्म आइपुग्नु भन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थे होला। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी नै गरेको हुँ। लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ। शास्त्रमा उल्लेख भए अनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यी जिद्दीहरूमा पनि म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्रसङ्घमा नपठाएको भए या अरूले मलाई चलाउन चाहे अनुसार चलिदिएको भए मेरो जीवन अर्कै मोडमा पुग्ने थियो। तर मैले आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरा लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुला भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त त्यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्न, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ। यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास राखेको छु। अन्तमा तिमीहरूको केपी शर्मा ओली, शिवपुरी।